सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त तपाईँहरूले जुन आयोजक टोली हाम्रो गोर्खाली नाइट सबैले जसरी नेपाल आइडल टिम लगायत अन्य कलाकारहरूलाई चाहिँ बोलाएर हामीहरूलाई तपाईँहरू समक्ष आफ्नो प्रस्तुतिहरू दिनको लागि हामीलाई यहाँसम्म बोलाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो अमूल्य समयलाई ताती राख्दै हामीहरूलाई हेर्न आउनुभएको छ। तपाईँहरूले दिनुभएको माया, सपोर्ट, साथले गर्दा आज म नेपाल आइडल सिजन 2 को विजेता हुन सफल भएको छु। आशा छ मैले आउने भावी दिनहरूमा आफ्नो केही प्रोजेक्टहरू लिएर आएको छु, एकदमै राम्रो गर्नेछु र तपाईँहरूको मन अझै जित्नेछु भन्ने आशाका साथ आएको छु। र आज सबैजनालाई नारी दिवसको उपलक्ष्यमा चाहिँ एउटा सानो गीत सुन साइली सुन साइली है, 40 कटेसी रमाउला, हल्का सानो उत्तिकै गुनगुनाउँछु, त्यसपछि हामीहरूको पश्चिमको भाका लगायत अन्य गीतहरू पनि गाउनेछु। पहिले चाहिँ अब सुन साइली, यो चाहिँ आज ह्याप्पी नारी दिवस, ह्याप्पी वुमन्स डे, उहाँहरूलाई डेडिकेट गर्न चाहन्छु म। एउटा साइलीको मनको पीडा है कति हुन्छ, सो उहाँलाई डेडिकेट गर्न चाहन्छु। साइला साइली सबैले सुन्नु होला है त। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली पिँढीमा जातो घरारा, झर्दो आँसु बरारा। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you so much है त। यो चाहिँ ह्याप्पी नारी दिवस सबैजनालाई, हृदयदेखि नै सबैले नारीलाई गर्नुपर्ने सम्मान म यहाँबाट गर्न चाहन्छु। सो धेरै नबोलिकन अब चाहिँ गीततिर लागौँ है। सुरुमा चाहिँ अब मैले नेपाल आइडलमा गाएको गीत लौ झिल्केले जाल बुन्यो है, फसायो सानीलाई। हजुरहरूले साथ दिनुहोला, सपोर्ट दिनुहोला, नाच्नुहोला, सकिन्छ सबैले नचाउने प्रयास रहनेछ। सो सबै नाच्नुहोला है त। ल झिल्केले सेम हल्का आवाज हो, सबैजनाले रमाइलो गरेर राख्नु भएको छ।
कुरा उसलाई पोख्न सँगै मिली नाचो गाउँ, खुसियाली अझै मनाऊ, यो बल्ला त हाम्रै हो नि, मस्ती गरौँ हम सबै मिली। तर झिल्केले जाल बुन्यो फसायो झिल्केले झुक्यायो जिउँदै मार्यो मलाई, तर झिल्केले जाल बुन्यो फसायो झिल्केले झुक्यायो जिउँदै मार्यो मलाई, तर झिल्के। कस्तो लाग्यो? राम्रो लाग्यो? खै त कसैले पनि रमाइलो गरेन। बसेरै नाच्नु भएको छ है सबैजना, मनभित्रबाट नाच्नु भएको छ है, जसरी म नाचिरहेको छु। हो, सालको पाता गाउने कुलेन्द्र दाई हुनुहुन्छ है, यसपछि गाउनुहुन्छ। मैले चाहिँ आज सालको पाता गाउने। पक्कै पनि अब भने अर्को पालो, अब माहौल अनुसारको गीत गाउने भनेको है। अब चाहिँ एकछिन म पश्चिमको हाम्रो भाका है, दोधारा झुलङ्गे पुला हिँडी हिँडी जाउँली भन्ने कि के भन्ने, फेरतालमा छ कि? पक्कै पनि अहिलेलाई भने दोधारा झोलङ्गे पुला गाउँछ है त। म नेपाल आइडल पनि गएको थिएँ, धेरैले मन पराइदिनु भएको थियो। यो एज अब म उताको भएर मात्र मैले गीत गाउनु खोजेको होइन कि एज अ उताको मान्छे है, तपाईँहरूलाई माया गरेर यताको बनाइदिनु भएको छ होइन, सबै एउटा होल नेपालको बनाइदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले गाउनुभएको गीत आदरणीय दाई सुगम पोखरेल दाईलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूको लागि जोरदार ताली बजाइदिनुहोस् त। Thank you so much. अहिलेलाई भने दोधारा झोलुङ्गे पुल है त, उत्तिकै गाउँछु विदाउट ट्र्याकमा, सुन्नु होला हाम्रो भाका कस्तो छ। नसुनेकोले आज सुन्ने मौका पाउनु भएको छ, सुन्नु होला है त। हे हा हे हा दोधारा झोलुङ्गे पुला, दोधारा झोलुङ्गे पुला, वनवासको गेट झो।
गोल्डन माइक्रोफोन हात पारे।